नमस्कार, म राम शर्मा। के बारेमा कुरा गरौँ? नेपालको अवस्था साह्रै नाजुक मोडमा छ, गर्न सकिने केही छैन। न्युज सुन्यो, न्युज पढ्यो, आफआफ्नै तालका छन् सबै। एउटाले भन्छ यो हो, अर्कोले भन्छ त्यो हो। कता पत्याउनु, आफू के डिसिजन गर्नु, बडा रमाइलो छ बा। के यसै गरी चल्ने हो अब? 10-10 वर्षमा आन्दोलन हुन्छ, संविधान चेन्ज हुन्छ, नेताहरू आउँछन्, नेताहरू जान्छन्। अब कसरी चल्छ नेपाल? चल्न त चल्छ, हिजोदेखि चलिरहेछ, भोलि पनि चल्छ, यसै गरी चल्छ। धेरै आत्तिनु पर्दैन। जित्नेले इतिहास लेख्छ, हार्नेको इतिहास नकारात्मक हुन्छ। उसले गरिएका राम्रा कामहरूको मूल्याङ्कन हुने छैन, नराम्रा कामहरू हाइलाइट गरिनेछ। जित्नेका राम्रा कुराहरू हाइलाइट हुनेछ, नराम्रा कुराहरू गुमराहमा राखिनेछ। फेरि उसलाई पल्टाउन अर्को आउनेछ, त्यतिखेर बल्ल उसका नकारात्मक कुराहरू पल्टाउन सुरु हुनेछ, राम्रा कुराहरू छोपिनेछ। यस्तै तरिकाले यो सृष्टि चलिरहन्छ नेपालमा। अब के गर्न सकिन्छ? गर्ने नागरिकले हो। नागरिक साह्रै रमाइलो हुनुहुन्छ हाम्रो नेपालका नागरिकहरू, राम्रो लाग्छ। धेरै नै चेन्ज चाहिने, नयाँ नयाँ कुरा चाहिने, नयाँ नयाँ कुराको खोजी चाहिने, नयाँ नयाँ नेता चाहिने। विश्वास गरे तुरन्त धुरीमा चढाइदिने, अविश्वास गरे भर्याङ झिकेर फालिदिइहाल्ने। आहा, कस्तो राम्रो छ। सारा दिन नेतालाई गाली गर्नुहुन्छ, चुनावमा भोट कहाँ हाल्ने बिर्सनुहुन्छ। भोट हाल्ने दिन 5 वर्ष या 3 वर्ष चुनाव अघि जति कराउनुहुन्छ नि, त्यो कराउनुको तुक रहँदैन। भोट हाल्ने दिनमा मिस्टेक गर्नुहुन्छ। हाम्रा हजुरबाले मिस्टेक गर्नुभयो होला, हाम्रो बुवाले गर्नुभयो होला, हामीहरूले गरिरहेका छौँ। अब आउने पुस्ताले गर्ने पनि त्यही हो। त्यसो हुँदा चेतना भित्र खोज्नुपर्छ, बाहिर होइन। भोट किन हाल्ने? किन हाल्ने भोट? नेताले राम्रो गरेको छ र भन्नुहुन्छ, भोट हाल्न जानुहुन्न। भोट हाल्न जानुपर्छ, किनकि त्यो राज्यमा जन्म भएको छ, तपाईँको त्यो राज्यले पहिचान दिएको छ, नागरिकता दिएको छ। तपाईँ जसरी पनि भोट हाल्न जानुपर्छ। तपाईँ बिमारी भए पनि, बोकाएर भने पनि, जुन अवस्थामा तपाईँले छाप हाल्न सक्नुहुन्न भने पनि, छाप हाल्ने ठाउँमा अर्को सहायक लगेर भने पनि म यसलाई भोट दिन चाहन्छु भन्नुपर्छ। भोट नहाल्ने मान्छे त्यो देशको जनताको पूर्ण अधिकार राख्दैन, तर अहिले राखिराखेको छ। भोट सबभन्दा बढी हाल्नुपर्छ, सबैजनाले हाल्नुपर्छ, जुनै पनि हालतमा हाल्नुपर्छ। चुनावमा भोट मासु भाग लगाएको जसरी भाग लगाएर नहाल्ने होइन। अहिले नेपालको सरकार जुनसुकै सरकार आउँदा पनि काम गर्न सक्ने अवस्था छैन। त्यो हिजोदेखि नै जानेको हो। किनकि कुनै व्यक्ति काम गर्ने आउँछ भने त्यहाँ काम गर्न सहयोग गर्ने भन्दा उसलाई असफल बनाउने तत्त्वहरू भित्रै हुन्छन्, आफ्नै पार्टीभित्र हुन्छन्, पार्टी बाहिरका अरू पार्टी हुन्छन्, वैदेशिक जताततैका व्यक्तिहरू हुन सक्छन्। दोष अरूलाई दिनुभन्दा, नेतालाई दिनुभन्दा तपाईँ हामी आफैले भोग्नुपर्छ। मलाई लाग्छ आजको दिनमा यदि नेपालका जनताहरूलाई जति चेताउँदा पनि नचेतिएको अवस्था मैले देख्दछु। किनभने बहुमतको सरकार नदिने, बल्ल बल्ल बहुमतको दिए त्यही पार्टीभित्र खेलिदिने, पार्टीको नेतालाई असफल बनाउन तम तयार रहने यावत गरिएका कुराहरूले गर्दाखेरि त्यहाँ काम गर्न सजिलो छैन। भोलि हामीले राम्रो मानिएका, हाल राम्रो मानिएका बालेन गए पनि, हर्क साम्पाङ गए पनि, गोपी हमाल गए पनि, रवि नै गए पनि गर्न सक्ने सम्भावना न्यून रहेको छ। त्यसका अप्ठ्याराहरू संविधानमा पनि छन्। संविधान संशोधन, कार्यकारी राष्ट्रपति, कार्यकारी प्रधानमन्त्री यावत चिजहरू भनिएका छन्। अब कार्यकारी राष्ट्रपति भयो भने देशले फड्को मार्छ भनेको छ, सँगसँगै गलत व्यक्तिको हातमा पुग्यो भने युक्रेन हुन्छ पनि भनिएको छ। अब विश्वास नगरौँ, सधैँ विकास हुँदैन, विश्वास गरौँ युक्रेन जस्तो बनाइदिने हो कि जेलेन्स्की जस्तो हुने हो कि भन्ने डर छ। रिस्क त लिनै पर्छ, जे हो हो, कि जेलेन्स्की हुन्छ कि राम्रो हुन्छ, कसैले न कसैले त विश्वास गर्नै पर्छ। संसारमा विश्वासको विकल्प निर्विकल्प विश्वास नै हो। त्यसो हुँदा तपाईँले कसैलाई कसैलाई विश्वास गर्नै पर्छ। नेपाली जनताको सर्वसम्पन्न गुण भनौँ कि अवगुण एउटा छ। नेपाली जनतालाई पाकिसकेको भात एक एक गाँस गरेर होइन, एकैचोटि खाने बानी परेको छ। त्यो कसरी भन्दा, कुन अर्थमा भन्दा, कुनै पनि नेताले चुनाव जित्यो गयो, सत्तामा गयो भने उसको तुरुन्तै रिजल्ट खोजिन्छ। तुरुन्तै रिजल्ट हुँदैन, हुन्छ। दैनिक उपयोगी वस्तु, दैनिक दिनचर्याका विषयमा गर्न सक्ने कुराहरूमा चाहिँ गर्नुपर्छ। दीर्घकालीन विकासका कुराहरूमा टाइम लाग्छ। हाम्रो जनताहरू पर्खने धैर्यता छैन। आज पठाउनु भयो, भोलिदेखि गाली गर्न सुरु गर्नुहुन्छ। केही कुराहरू अलिकति कडा गर्यो, तानाशाही भन्नुहुन्छ। संविधानमा उल्लेख भएअनुसार 2/3 भनेको एक नम्बरको एउटा तानाशाही हो। 2/3 भनेको प्रजातान्त्रिक तानाशाही व्यवस्था हो। 2/3 हुँदा चेन्ज गर्न मिल्ने कुराहरू छन्। अब त्यो 2/3लाई तानाशाही भनिदिनुहुन्छ। प्रजातान्त्रिक तानाशाही व्यवस्था पनि नस्वीकार्ने, साँच्चीकै तानाशाही विकास पनि नस्वीकार्ने, म सत्तामा गयो भने सर्वस्व गर्छु जस्तो गर्ने, त्यहाँ पुगिसकेपछि गर्न सजिलो त छैन। जोसुकै जाओस्, यतापट्टि सत्ता बाहिर छँदा बोल्ने भाषा र सत्ताभित्र छिरिसकेपछिको भाषा एकदमै फरक पाइन्छ। सत्य त्यहाँभित्र गएपछि थाहा हुन्छ। पहिलोचोटि जानेले त्यहाँ गएपछि थाहा पाउँछ, प्रत्येकचोटि जानेले त्यो कुरो थाहा पाएर बाहिर आएर त्यही अनुसारको गर्न सकेन भन्छ, त भित्र गए ऊ गर्दैन। यस्ता अवस्थाका कुराहरू छन्। हुन त भन्नुहोला, यो कुन चाहिँ पार्टीको झोले? म आजसम्म कुनै पार्टीको झोले छैन। भोलि मैले जानेको छैन, काहीँ न काहीँ झुकाव हुन सक्ला, थाहा छैन, हुन्छ हुँदैन। म राममणि भट्टराई, मैले आफूलाई उपनाम राम शर्मा राखेको छु। त्यो हुँदा म आजसम्म कुनै पार्टीमा नभएको कारणले मैले सबै पार्टीको राम्रा नराम्रा चिजहरू हेरेको छु। कतिपय राम्रा चिजहरू पनि छन्, कतिपय नराम्रा काम पनि गरेका छन्। सँगसँगै 100% राम्रो गर्ने मान्छेको खोजी हामीले गरिरहेका छौँ। के हामी आफैमा 100% छौँ त? एउटा घरको परिवारभित्र, एउटा समाजमा हामी के त आफूले योगदान गरिरहेका छौँ? हाम्रा कुराहरू लागू भइरहेका छन्? अथवा हाम्रा कुरा लागू हुँदाखेरि परिवारमा के हुन्छ, समाजमा के हुन्छ भन्ने कुरा बुझेका छौँ? त्यसो हुँदा सबै कुरा राम्रो कसैमा पनि पाइँदैन। तर केही अर्थमा बढीभन्दा बढी राम्रो चिजहरू र दीर्घकालीन असर हुने चिजहरू गर्न सकियो भने त्यसलाई राम्रो मानिन्छ। त्यस्ता कुराहरू गर्दै जाँदा कोसिस गर्ने हो, 100% हाम्रो हातमा हुँदैन। कोसिस गर्दा विभिन्न व्यवधान र बाधाहरू आउन सक्छन्। ती बाधा र व्यवधान हटाउँदै जान ऊ एक्लैले सक्दैन, उसले कोसिस चाहिँ गर्नुपर्छ। जोसँग भिजन छ, भिजन भएको व्यक्ति पुग्नुपर्छ, अथवा भिजन नभएको व्यक्ति यदि गयो भने अर्कोको भिजन सुन्नुपर्ने हुन्छ, भिजनवालाहरू हुन्छन्। त्यसमा पनि दुविधा छ, देशको लागि हित हुन्छ हुँदैन, त्यो चिज हेर्नुपर्ने हुन्छ। भिजन त सबैले आफआफ्नो दिन्छन्, हरेक कुराको नेगेटिभ र पोजिटिभ अर्थात् नकारात्मक र प्रकार सकारात्मक हुन्छन्। बढी नकारात्मक र सकारात्मक कुन कुराले हुन्छ? समाजले ज्यादाभन्दा ज्यादा स्वीकारेको चिजलाई सकारात्मक भन्ने गरिन्छ र समाजले स्वीकार गर्न आनाकानी गरेको र बहुमतले अस्वीकार गरेको चिजलाई नकारात्मक भनिन्छ। तर संसारमा नकारात्मक र सकारात्मक भन्ने हुँदैन। दिनको जतिकै महत्त्व हुन्छ, रातको त्यतिकै महत्त्व हुन्छ। नकारात्मकसँग पनि राम्रा कुराहरू हुन्छन् र सकारात्मकसँग पनि नराम्रा कुराहरू हुन्छन्। यो कुरा पनि बुझ्नु जरुरी हुन्छ। मैले एउटा सानो भिडियो बनाउने जमर्को गरेँ, थाहा छैन के बोलेँ के बोलिनँ, ठिक बोलेँ ठिक बोलिनँ, राम्रो बोलेँ राम्रो बोलिनँ, त्यो कुरा हजुरहरूले भन्नुहोला। हजुरहरूलाई राम्रो लाग्नु पनि सक्छ, नलाग्नु पनि सक्छ। राम्रो लागे राम्रो भनिदिनु होला, नराम्रो लागे नराम्रो भनिदिनु होला। कुनै स्थिति छैन। सायद मैले यो पहिलोचोटि बनाएकै भिडियो हो, योभन्दा अगाडि सायद मैले भिडियो बनाएर अपलोड गरेको छैन। तर यसो केही कुराहरू चाहिँ समाजमा राख्नुपर्छ जस्तो लाग्यो मलाई र मैले राख्ने कोसिस गरेको छु। हजुरहरूलाई मनपर्छ यस्तो भिडियो बनाउँदै जाऊ हुन्छ भन्नुहुन्छ भने म बनाउँदै जानेछु। तपाईँलाई मनपर्छ यो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, फेसबुकमा देख्नुभयो भने फलो गरिदिनु होला, युट्युबमा देख्नुभयो भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यस्तै भिडियोहरू आओस् भन्ने चाहनुहुन्छ भने फेसबुकमा फेभरेट गरिदिनु होला, युट्युबमा बेल आइकन बजाइदिनु होला। फेसबुकमा त 30 जना भन्दा बढी तपाईँले फेभरेट गर्न सक्नुहुन्न। त्यो 30 जनाभित्र मनपर्ने कुराहरू दिन मैले सक्नुपर्छ, अनि मात्र म फेभरेटमा पर्न सक्छु। हजुरले फेभरेट गर्नुहोस् भन्दैमा फेभरेट गर्नुपर्छ भन्ने छैन, युट्युबमा चाहिँ मिल्छ। त्यसो हुँदा अरू नियमित भिडियोहरू पनि ल्याउँदै जाने कोसिस गर्नेछु। राम्रो नराम्रो जे छ भनिदिनु होला। नमस्कार सबैजनालाई, धन्यवाद यति बेर सुनिदिनु भएकोमा।